ओम शान्ति। आज मिति 2083 असार महिनाको 24 गते बुधबार, तदनुसार 8/7/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस सभामा बाहरमुखी बनेर बस्नु हुँदैन, बाबाको यादमा रहनु छ। इष्टमित्र अथवा काम धन्दा आदिलाई याद गरेमा वायुमण्डलमा विघ्न पर्छ। शिव बाबा भन्नुहुन्छ, यो ईश्वरीय सभामा परमात्मा शिवले शिक्षकको रूपमा हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ। यो अलौकिक सभामा बाहरमुखी भएर बस्नु हुँदैन। इष्टमित्र, काम धन्दा, कारोबारको सम्झना यहाँ बस्दाखेरि गर्नु हुँदैन। यदि गरियो भने त्यो हाम्रो बाहिरी सांसारिक कर्मका विचारहरूले यो अलौकिक वातावरणलाई अशुद्ध बनाउँदछ, डिस्टर्ब गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ, आत्मिक स्थितिमा रहेर म पिताको यादमा यो सभामा बस। प्रश्नमा छ, तिमी बच्चाहरूको रुहानी ड्रिलको विशेषता के हो, जुन ड्रिल मानिसहरूले गर्न सक्दैनन्? उत्तरमा, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी आशिक बनेर आफ्नो मासुकलाई याद गर्छौ। यसैकै इसारा गीतामा पनि आएको छ, मन मना भव। तर मानिसहरूले आफ्नो मासुक परमात्मालाई चिन्दै चिनेका छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई जिस्मानी ड्रिल सिकाउँछन्, उनीहरूले शारीरिक एक्सर्साइजहरू सिकाउन सक्छन्, शारीरिक योगाहरू सिकाउन सक्छन्, तर राजयोग केवल परमात्माले मात्र सिकाउन सक्नुहुन्छ। त निराकार शिव बाबाले नै हामीलाई आत्माको यथार्थ महसुसता गराउनुहुन्छ र यो रुहानी ड्रिल बुद्धिको ड्रिल हो, यो परमात्माले नै सिकाउनुहुन्छ। ओम शान्ति। तिमी बच्चाहरूले पनि बुझेका छौ, बाबाले पनि बुझ्नुभएको छ। बच्चाहरूले यहाँ के गरिरहेका छन्? यादको यात्राको ड्रिल गराइरहेका छन्। मुखबाट केही पनि भन्नु छैन। बच्चाहरू कसको यादमा छौ? बाबा हामी सबै बच्चाहरूको मन बुद्धिको अवस्थालाई हेरेर सम्झाउनुहुन्छ, तिमी कसको यादमा बसेका छौ? परमपिता परमात्मा शिव बाबाको। उहाँको यादमा रहेमा हाम्रा जति पनि विकर्म छन् ती भस्म हुन्छन् अनि हामी विकर्माजित बन्छौँ। जति जो यादको ड्रिलमा रहन्छौ त्यति विकर्म भस्म हुन्छन्। यो ड्रामा, यो आत्माको ड्रिल हो, शरीरको होइन। यहाँ जति पनि ड्रिल सिकाउँछन् ती सबै जिस्मानी हुन्। यो रुहानी ड्रिल हो। यो रुहानी ड्रिल तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जान्दैनन्। रुहानी ड्रिलको इसारा अवश्य गीतामा पनि छ। भगवानुवाच अथवा यो भगवानका बच्चाहरूको पनि बाच हो। तिमी अहिले भगवान शिव बाबाका बच्चा बनेका छौ नि। तिमी बच्चाहरूलाई बाबाको आदेश मिलेको छ, म एकलाई याद गर। हामी आत्मा परमात्माका बच्चा हौँ त हामी सबै आत्मिक सन्तानहरूलाई निराकार पिता परमात्माको आदेश मिलेको छ, केवल म एकको यादमा नै रहने गर। बाबाले पनि ड्रिल सिकाउनुहुन्छ, बच्चाहरूले पनि यही ड्रिल सिकाउँछन्। कल्प पहिला पनि बाबाले यही भन्नुभएको थियो, म बाबालाई याद गर। यसमा घरिघरि भन्नुपर्ने आवश्यकता छैन, तर भन्नुपर्छ। यहाँ बसेर कसैले आफ्ना इष्टमित्रहरू, काम धन्दा आदिलाई याद गरिरहन्छन् भने वायुमण्डलमा विघ्न पार्छन्। बाबा भन्नुहुन्छ, जसरी यहाँ तिमी यादमा बसेका छौ त्यसरी नै हिँड्दा डुल्दा कर्म गर्दा पनि यादमा रहनु छ। जसरी आशिक मासुकले एक अर्कालाई याद गर्छन्, उनीहरूको याद जिस्मानी हुन्छ, तिम्रो हो रुहानी याद। बाबा प्रेमी अनि प्रेमिकाको उदाहरण दिनुहुन्छ, उनीहरूको हो शारीरिक सम्झना, तर तिम्रो हो आत्मिक सम्झना। जसरी प्रेमी अनि प्रेमिका अलग अलग स्थानमा रहे तापनि एक दुसरालाई सम्झिरहेका हुन्छन्, एक दुसराको सम्झनामा कर्म गर्दछन्, त्यस्तै गरी तिमी आत्माहरूले पनि आत्माको प्रेमी अर्थात् निराकार परमात्मालाई आफ्नो प्रेमीको रूपमा, पिताको रूपमा, साथीको रूपमा, अलग अलग सम्बन्धको रूपमा सम्झिएर नै कर्म गर। आत्माहरू भक्ति मार्गमा पनि परमपिता परमात्मामा मासुक आशिक हुन्छन्, तर मासुकलाई चिन्दैनन्, न आफ्नो आत्मालाई चिन्दछन्। मासुक बाबा आउनुभएको छ। भक्ति मार्गदेखि नै आत्माहरू आशिक बनेका छन्। श्री बाबा भन्नुहुन्छ, द्वापर युगबाट नै तिमी सबै भक्त आत्माहरू मेरा आशिक बनेका थियौ, हैन? तिमी सबैले मलाई सम्झिएका थियौ। यो आत्माहरू र परमात्माकै कुरा हो। भक्तिमा पनि तिमीले मलाई धेरै मेहनत गरेर खोज्यौ, धेरै पुकार गर्यौ, धेरै याद गर्यौ। अब म तिम्रो अगाडि आइसकेको छु र मैले जुन तरिकाले सिकाउँछु त्यसै अनुसार अभ्यास गर, एक परमात्माको यादमा रहने गर। बाबा बच्चाहरूलाई सामान्य भन्नुहुन्छ, तिमी आशिकले म मासुकलाई याद गर्छौ र भन्छौ बाबा आउनुहोस्, आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस् अनि हजुरसँगै शान्तिधाममा लैजानुहोस्। तिमीलाई थाहा छ अब यो दुःखधाम मृत्युलोकको विनाश हुनेछ। अमरलोक जिन्दाबाद, मृत्युलोक मुर्दाबाद। तिमी अहिले ब्राह्मण बच्चा बनेका छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छौ। तिमी बच्चाहरूलाई पुरा निश्चय हुनुपर्छ। हामी अब 21 जन्मको लागि नर्कवासीबाट स्वर्गवासी बन्छौँ। कोही मरेछ भने भन्दछन् स्वर्गवासी भयो, तर कति समयको लागि स्वर्गवासी भयो यो कसैलाई पनि थाहा छैन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। यसमा कसले निश्चय गराउनुहुन्छ? उहाँ हुनुहुन्छ गीताका भगवान, तर उहाँ त एकमात्र निराकार हुनुहुन्छ। मानिसहरूले सम्झिन्छन् निराकार त निराकार नै हुनुहुन्छ, उहाँ कसरी यहाँ आएर सिकाउनुहुन्छ? बाबालाई नचिनेका हुनाले ड्रामा अनुसार श्रीकृष्णको नाम भुलवश राखिदिएका छन्। निराकार परमपिता शिव परमात्मालाई नचिनेको कारणले श्रीकृष्णको नाम राखिदिएका छन्। यस समयमा श्रीकृष्ण र शिवको सम्बन्ध नजिक छ। शिव जयन्ती हुन्छ सङ्गममा, फेरि त्यसपछि हुन्छ श्रीकृष्ण जयन्ती। शिव जयन्ती हुन्छ रातमा, श्रीकृष्ण जयन्ती हुन्छ बिहान, त्यसलाई प्रभात भनिन्छ। शिवरात्रि पुरा भएपछि फेरि श्रीकृष्ण जयन्ती हुन्छ। यहाँको नियम छ, यस सभामा कोही बाहरमुखी हुनुहुँदैन। यी कुराहरू तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। बाबा आज विशेष गरेर यो ईश्वरीय सभामा रहने आफ्ना अलौकिक ब्राह्मण बच्चाहरूको लागि सावधानी गराउँदै हुनुहुन्छ। जब तिमी यो सभामा बस्दछौ त तिम्रो मन बुद्धि श्री बाबामा एकाग्र हुनुपर्दछ। आत्म अनुभूति गर्दै परमात्माले दिएको यस ज्ञान अमृतलाई पान गर्नुपर्दछ। यहाँ बाहिरका कुराहरू चिन्तन गरेर बस्नु हुँदैन। यदि बाहिरका कार्य धन्दा व्यवहार इष्टमित्र सम्बन्धीलाई सम्झेर बस्यौ भने तिम्रो त्यो व्यर्थ विचारले यहाँको शुद्ध वायुमण्डललाई अप्ठ्यारोमा पार्दछ। मानिसहरूले पुकार्छन् पनि, हे परमपिता, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर ड्रामा अनुसार पत्थर बुद्धिले केही पनि बुझ्दैनन्। जानेका भए बताउँथे, उनीहरूलाई यो पनि थाहा छैन। अहिले कलियुगको अन्त्य हो, फेरि बाबा आएपछि सृष्टिको आरम्भ हुन्छ। मानिसहरू त बिल्कुल घोर अन्धकारमा छन्। मानिसहरूले सम्झन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। बेहदको बाबा सम्झाउनुहुन्छ, हदका पिता कहिल्यै पतित पावन हुन सक्दैनन्। बापु नाम त धेरैको राखिदिएका छन्, वृद्धलाई पनि पिताजी भन्दछन्। उहाँ रुहानी पिताश्री त एकमात्र हुनुहुन्छ जो पतित पावन ज्ञानको सागर हुनुहुन्छ। हैन, अब वृद्धलाई पनि हामीले पिता भन्दछौँ। अब बाबा भन्नुहुन्छ, तर आत्माको पिता त एक मात्र हुनुहुन्छ जो पतितलाई पावन बनाउनेवाला, ज्ञानको स्रोत, आनन्दको स्रोत, प्रेम पवित्रताको स्रोत, गुणको भण्डार, एक हामी आत्माहरूको पिता जो हुनुहुन्छ बेहदको पिता। बच्चाहरूलाई पावन हुनको लागि ज्ञान दिनुपर्छ। पानीमा स्नान गरेर कोही कहाँ पावन बन्दछ र?
तिमीलाई थाहा छ, शिव बाबा हाम्रो सामुन्ने यस तनमा प्रत्यक्ष हुनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाइरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् भगवान उवाच अर्जुनप्रति हो, ब्राह्मणहरूको नाम निशान छैन। शिव बाबा भन्नुहुन्छ यस पुरुषोत्तम सङ्गम युगको समयमा म आफै धरतीमा आएर ब्रह्माको शरीरलाई आधार बनाएर उसकै मुखबाट तिमीलाई गीता ज्ञान दिन्छु। तिमी सबै ब्राह्मणहरूको प्रति यो गीता ज्ञान हो, तर शास्त्रमा त अर्जुनको प्रति श्रीकृष्णले ज्ञान दिनुभयो भनेर उल्लेख छ। गायन गर्छन् ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। स्थापना त ब्रह्माद्वारा नै गर्नुहुन्छ, न कि विष्णुद्वारा, न शङ्करद्वारा। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिलेको छ। बाबा यहाँ आउनुपर्छ, फर्केर त कुनै पनि आत्मा जान सक्दैन। जति पनि आउँदछन् उनीहरूले सतो रजो तमोबाट पास हुनु नै छ। श्रीकृष्णले पनि पुरै 84 जन्म लिन्छन् अनि पुरै 5000 वर्ष पाठ खेल्दछन्। आत्मा गर्भमा हुँदा त्यो पनि जन्म त हो नि। श्रीकृष्णको आत्मा जुन बेला सतयुगमा आउँछ, गर्भमा प्रवेश गर्छ, त्यस बेलादेखि लिएर श्रीकृष्णको आत्माले पनि 5000 वर्षमा 84 जन्मको पाठ खेल्नु छ। शिव जयन्ती मनाउँछन् भने यसमा बस्नुभएको छ नि। श्रीकृष्णको आत्मा पनि गर्भमा आउँदछ, चलमलाउँदछ। त्यति बेलादेखि लिएर 5000 वर्षको हिसाब सुरु हुन्छ। घटबट भयो भने फेरि 5000 वर्षमा कम हुन्छ। यी धेरै बुझ्नुपर्ने सूक्ष्म कुराहरू हुन्। तिमी बच्चाहरूलाई थाहा छ, श्रीकृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ। फेरि श्रीकृष्ण बन्नको लागि निराकार शिव परमात्मा बन्नुहुन्छ। यस सङ्गम युगमा श्रीकृष्णको आत्माले पनि यस ज्ञानलाई ग्रहण गरिरहेको छ फेरि कृष्ण बन्नको लागि। बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरू नै सतयुगदेखि खेल्दै आएका हौ। त्यसमा पहिलो सतयुगी राजकुमार हुनुहुन्थ्यो श्रीकृष्ण। उहाँको आत्माले पनि शरीर लिने छोड्ने गरेर 84 जन्म पुरा गर्दछ। अन्तिम जन्ममा फेरि राजयोगको अभ्यास गरेर पहिलाकै अवस्थामा जान्छ। तिमी पनि कंसपुरीबाट कृष्णपुरीमा जान्छौ। यी कुराहरू बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले श्रीकृष्णलाई श्याम सुन्दर भनिन्छ। सतयुग र त्रेतायुगमा श्रीकृष्णको आत्मा सुन्दर थियो भने द्वापर र कलियुगको अन्तसम्म आइपुग्दाखेरि श्याम बन्यो, अर्थात् आत्मामा अशुद्धि जम्मा भयो। पुनः त्यो अशुद्धिलाई नष्ट गर्न श्रीकृष्णले पनि राजयोगको अभ्यास गर्दै आफूलाई पहिलाकै अवस्थामा पुर्याउनु पर्ने हुन्छ। यसरी श्री बाबा श्रीकृष्णको आत्मा लगायत हामी सबै ब्राह्मणहरूको 84 जन्मको रहस्य सम्झाउनुहुन्छ र भन्नुहुन्छ, यो अदृश्य सूक्ष्म विषय हो, यसलाई तिम्रो बुद्धिले बुझ्नुपर्छ। बाबा भन्नुहुन्छ, मायालाई जित्न धेरै कठिन छ। यो पाँच विकार रूपी मायालाई जित्न धेरै मेहनत लाग्छ। मायाले राम्रा राम्रा महारथीहरूलाई पनि हराइदिन्छ। ज्ञान लिँदा लिँदै कहीँ ग्रहचारी बस्छ। आश्चर्यवत बाबाको भन्दछन्, सुन्दछन्, अहो माया, तैपनि भाग्दछन्। कमाइमा ग्रहचारी बस्छ। सबैलाई राहुको ग्रहण लागेको छ। अहिले तिमीलाई बृहस्पतिको दशा लागेको छ। फेरि चल्दा चल्दै कसैमाथि राहुको ग्रह दशा लाग्छ अनि भन्दछन्, महाअभागी, यस दुनियाँमा देख्नु छ भने यहीँ देख। तिम्रो आत्माले भन्दछ, हामीले बाबाबाट सदा सुखको वर्षा लिइरहेका छौँ। बाबा हजुरबाट कल्प पहिला पनि यो वर्षा लिएका थियौँ, फेरि अहिले बाबाको नजिक आएका छौँ। बाबाले सम्झाउनु भएको छ, बाहिर तिम्रा सेन्टरहरूमा धेरै आउनेछन् बुझ्नको लागि। यहाँ यो इन्द्र सभा हो। इन्द्र शिव बाबा हुनुहुन्छ नि, सबै इन्द्रियहरूलाई कन्ट्रोल गर्न सिकाउने, राजयोगको शिक्षा दिने, मनमना भव र मध्याजी भवको महामन्त्र दिने इन्द्र त निराकार शिव बाबा हुनुहुन्छ। उहाँले नै हामीलाई इन्द्रियहरूको जित बन्न, माया जित बन्न सिकाउनुहुन्छ। जसले ज्ञानको वर्षा वर्षाउनुहुन्छ, साथै हामीलाई ज्ञान अमृतको वर्षा पनि गर्नुहुन्छ। त्यसैले यस्तो सभामा पतित कोही आउन सक्दैन। बाबा विशेष मधुबन तपस्या भूमिको लागि मर्यादा दिनुभयो। यहाँ कोही पनि पतित अशुद्ध आत्मा मसँग मिल्न आउन सक्दैन। सब्ज परी, पुखराज परी जो ब्राह्मणीहरू पण्डा बनेर आउँदछन् उनीहरूलाई भनिन्छ आफूसँग कुनै पनि विकारमा जाने आत्माहरूलाई ल्याउन सक्दैनौ। बाबा विशेष ब्राह्मणी अर्थात् टिचर दिदीबहिनीहरूलाई आदेश दिनुहुन्छ, तिमीले आफूसँग कुनै पनि विकारमा जाने व्यक्तिलाई लिएर आउन सक्दैनौ, नत्र दुवै जिम्मेवार हुन्छौ। यदि ब्राह्मणीले अशुद्ध मनुष्यलाई श्री बाबा मिलनमा लग्यो भने त्यसको दोष ब्राह्मणीलाई पनि लाग्दछ। कुनै विकारीलाई साथमा ल्यायौ भने तिमीहरूमाथि धेरै दाग लाग्छ, फेरि धेरै कडा सजाय मिल्छ। परीहरूमाथि धेरै जिम्मेवारी छ भन्दछन्। मान सरोवरमा स्नान गरेपछि परी भन्दछन्। वास्तवमा यो ज्ञान मान सरोवर हो। बाबा मनुष्य तनमा आएर ज्ञान वर्षा वर्षाउनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ नि। तिमी नदी पनि हौ, सरोवर पनि हौ। ज्ञान सागर यसमा बसेर तिमी बच्चाहरूलाई लायक बनाउनुहुन्छ स्वर्गमा जानको लागि। स्वर्गमा श्री लक्ष्मीनारायणको राज्य हुन्छ। उच्च पद पाउनु छ नि। आधा कल्प आत्माहरू तडपिरहन्छन्, भन्दछन् बाबा आउनुहोस्, आएर हामीलाई राजयोग सिकाएर पावन बनाउनुहोस्। बाबाले इसारा दिनुहुन्छ, तिमीहरू जसले देवी देवताहरूलाई मान्थ्यौ तिमीहरूले अवश्य 84 जन्म भोगेका छौ। बाबा फेरि हामीलाई स्पष्ट सम्झाउनुहुन्छ, जसले देवी देवताको पूजा गर्दथ्यौ, देवी देवताहरूलाई सम्मान गर्दथ्यौ, उनीहरू नै 84 जन्म लिने गरेका थियौ। जो देवी देवताहरूका भक्त छन् कोसिस गरेर उनीलाई सम्झाऊ, हैन। देवी देवताहरूको मन्दिरमा जाऊ, देवी देवतालाई पूजा गर्ने भक्तहरूलाई देवी देवताकै जीवनीको बारेमा स्पष्ट सम्झाउने कोसिस गर। बाबा कसरी आएर तीन धर्म स्थापन गर्नुहुन्छ, ब्राह्मण, सूर्यवंशी, चन्द्रवंशी, तिनै धर्म बाबाले स्थापना गर्नुहुन्छ। आधा कल्प फेरि अरू कुनै धर्म स्थापना हुँदैन। फेरि आधा कल्पमा कति मठ पन्थ आदि धर्म धेरैभन्दा धेरै स्थापना हुन्छन्। कहाँ आधा कल्पमा एक धर्म हुन्छ, त्यसमा पनि सङ्गम युगमा भविष्यको लागि राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू सबैले पुरानो दुनियाँमा नै आफ्नो धर्म स्थापना गर्छन्। बाबुले यहाँ आधा कल्पको लागि एक धर्मको स्थापना गर्नुहुन्छ, अरू कसैमा त्यो क्षमता छैन। निराकार परमपिता परमात्मा शिव बाबा सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। त यो देवता धर्म स्थापना गर्ने क्षमता स्वयं भगवानमा मात्रै छ, अरू कसैमा हुन सक्दैन। बाबाले तिमीलाई आफ्नो बनाएर सूर्यवंशी चन्द्रवंशी घराना स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। सबै आत्माहरू शान्तिमा जान्छन्, तिमी सुखमा आउँछौ। त्यस समयमा कोही दुखी हुन सक्दैन, जसले गर्दा परमपिता परमात्मालाई याद गर्नुपर्छ। अहिले यो ज्ञान तिम्रो बुद्धिमा पनि छ। तिमीलाई थाहा छ, बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले ज्ञान दिइरहनु भएको छ। सागर त एक मात्र हुनुहुन्छ। तिमीले आफूलाई सागर बनाउँदैनौ, तिमी उहाँको मद्दतगार बन्छौ। ज्ञानको सागर, शान्तिको स्रोत, आनन्द, प्रेम, पवित्रताको स्रोत परमात्मा पिता त एक मात्र हुनुहुन्छ। हामी त उहाँको कार्यमा केवल सहयोगी मात्र हौँ। उहाँको आदेश अनुसार कर्म गर्नेवाला, उहाँको श्रीमतलाई पालन गर्नेवाला आत्माहरू मात्रै हौँ। बाँकी ईश्वर त एक हुनुहुन्छ। त्यसैले तिमीहरूको नाम ज्ञान गङ्गा हो, बाँकी ती पानीका नदीहरू हुन्। बाबा भन्नुहुन्छ, म सागरका तिमी बच्चाहरू काम चितामा बसेर जलेर मरेका छौ। शिव बाबा भन्नुहुन्छ, म ज्ञान सागरका तिमी सन्तान हौ, तर द्वापरयुगदेखि काम विकारमा जल्दै जल्दै कलियुगको अन्तसम्म त कालो कोइला जस्तो भयौ, अर्थात् पतित बनेका छौ। अब फेरि मलाई याद गरेपछि नै तिमी पावन बन्छौ। यो सृष्टिको चक्र 5000 वर्षको हुन्छ, यो पनि कसैलाई थाहा छैन। सृष्टिका चक्र पुरै चार भागमा हुन्छन्, चार युग छन् नि।
यो सङ्गम युग कल्याणकारी युग हो। कुम्भ भन्दछन् नि, कुम्भ भनिन्छ मेलालाई। नदी आएर सागरसँग मिल्छ, आत्मा आएर परमात्मासँग मिल्दछन्, यसलाई कुम्भ भनिन्छ। आत्माहरू र परमात्माको मेला पनि तिमीले देख्छौ। तिमी आपसमा मिल्छौ, सेमिनार गर्छौ, यसलाई कुम्भ भनिँदैन। सागर त आफ्नो ठाउँमा बस्नुभएको छ, यस तनमा हुनुहुन्छ नि। जहाँ यिनको तन छ त्यहाँ ज्ञानको सागर हुनुहुन्छ। बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। नदीहरू साना ठुला त हुन्छन् नि, त्यहाँ स्नान गर्न जान्छन्। गङ्गा, जमुना, सरस्वती आदि त छन् नै। दिल्ली जमुनाको किनार हो स्वर्ग। दिल्लीको लागि भन्दछन् लक्ष्मीनारायणको राज्य हुँदा यो स्थान परिस्थान थियो। यस्तो होइन श्रीकृष्णको राज्य थियो। राधा कृष्ण युगल बनेपछि मात्र राज्य गर्न सक्छन्। शिव बाबा भन्नुहुन्छ राधा कृष्ण यो बचपनको नाम थियो। जब राधा कृष्णको आपसमा स्वयंवर हुन्छ तब लक्ष्मीनारायणको नाम रहन्छ र लक्ष्मीनारायणको कम्बाइन्ड रूपलाई विष्णु भनिन्छ। शिव बाबा भन्नुहुन्छ जब स्वयंवर हुन्छ तब मात्र राज्य कारोबार उहाँहरूले चलाउनुहुन्छ। अब तिमी बच्चाहरू कति खुसीमा छौ। मायाका तुफान त धेरै आउँछन्। मानसिक हैन विचारै विचारको तुफानले, अलग अलग विचारहरूको लहरले तिमीलाई धेरै सताउने गर्दछ। यो मायाको तुफानलाई तिमीले चिन अनि यसलाई जित। यहाँ बेहदका बक्सिङ हुन्छन्। हरेकले पाँच विकारहरूसँग, हरेकको पाँच विकारहरूसँग युद्ध चल्छ। बाबा भन्नुहुन्छ तिमी आन्तरिक रूपबाट युद्ध गर्ने योद्धा हौ। तिम्रो मानसिक युद्ध चल्दछ। आफ्नै मनमा जन्मिने शुद्ध र अशुद्ध विचारहरूको सङ्ग्राम हुन्छ। हामीले चाहन्छौँ बाबालाई निरन्तर याद गरौँ। मायाले हाम्रो योग उडाइदिन्छ। एउटा खेल पनि देखाउँछन्। परमात्माले आफूतिर तान्नुहुन्छ, मायाले आफूतिर तान्दछ। यस्तो एउटा नाटक बनाएका छन्। सिनेमाको फेसन पनि अहिले निस्किएको छ। तिमीलाई ड्रामा अनुसार बाइस्कोपमा नै सम्झाउनु थियो। नाटकमा त हेरफेर हुन्छ। यो ड्रामा त अनादि अविनाशी बनी बनाउँछ, बनी बनाऊ बनिरहेको। शिव बाबा भन्नुहुन्छ यो 5000 वर्षको अनादि नाटक हो। यो बेहदको फिल्म हो। यसमा हरेक आत्माको अलग अलग अभिनय छ र यो जो बनिसकेको संसार नाटक हो, अब यसलाई रिपिट हुनु मात्र छ। फलानु मरेछ भने त्यति नै पार्ट थियो, हामीले किन चिन्ता गरौँ, ड्रामा हो नि, शरीर छोड्यो, फेरि त्यो कहाँ आउन सक्छ र, रोएर मात्र फाइदा नै के छ र, यसको नाम नै दुःखधाम हो। सतयुगमा मोहजित राजाहरू हुन्छन्। यसमा एउटा कथा पनि छ। सतयुगमा मोहको कुरा हुँदैन। यहाँ त मानिसहरूमा कति मोह छ। कसैलाई रुन आएन भने आफै रोएर पनि उनीहरूलाई रुवाइदिन्छन् अनि सम्झिन्छन् यिनले अफसोस गरिरहेका छन्, नत्र ग्लानि हुन्छ। भारतवर्षमा नै यो सबै रीतिरिवाज छ। यही भारतवर्षमा नै सुख र भारतवर्षमा नै धेरै दुःख हुन्छ। भारतवर्षमा देवी देवताहरूले राज्य गर्थे। विदेशी मानिसहरू पुराना चित्र धेरै खुसीले लिन्छन्। पुरानो चिजको मान हुन्छ। सबैभन्दा पुरानो शिव उहाँ आउनुभएको थियो नि, उहाँको कति पूजा गर्छन्। अहिले त शिव बाबा आउनुभएको छ, तर तिमीले पूजा गर्दैनौ। उहाँ यहाँ आएर जानुभएको थियो, त्यसैले उहाँको पूजा गरिरहन्छन्। जबसम्म हामी भक्तिको बाटोमा थियौँ, द्वापर युगदेखि कलियुगको अन्तसम्म, त्यति बेला हामीले शिवको पनि पूजा गर्थ्यौँ, देवी देवताको पनि पूजा गर्थ्यौँ। तर यो अन्तिम घडीमा जब परमात्मा शिव आफै धरतीमा आउनुहुन्छ, तब हामीले शिव बाबालाई याद गर्छौँ। उहाँको यादबाट, राजयोगको अभ्यासबाट फेरि आफूलाई शुद्ध बनाउनमा मेहनत गर्दछौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति।
मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ। कुनै पनि प्रकारको चिन्ता गर्नु छैन, किनकि तिमीलाई थाहा छ बनी बनाऊ बनिरहेको छ। यो संसार नाटक पहिल्यैबाट निश्चित बनिसकेको छ। यसलाई केवल रिपिट मात्र हुनु छ। सम्पूर्ण सृष्टि चक्रको रहस्यलाई बुझेर तिमी निश्चिन्त रहने गर। कुनै पनि प्रकारको चिन्ताको लहर मनमा नआओस्, निर्मोही बन्नु छ। दोस्रो पोइन्टमा बाबाद्वारा बृहस्पतिको दशा बसेको छ भने राहुको ग्रह दशा नलागोस् भनेर सम्हाल्नु छ। कुनै पनि ग्रह दशा लागेको छ भने त्यसलाई ज्ञान दानबाट समाप्त गर्नु छ। शिव बाबा जो बृहस्पति हुनुहुन्छ, वृक्षपति हुनुहुन्छ, उहाँको याद गर्दै जाँदा हाम्रो आत्मा शुद्ध हुँदै जान्छ, जसलाई बृहस्पतिको दशा भनिन्छ। जब आत्मशुद्धिको मार्गमा लागेका छौँ भने बाहिरका कुनै पनि कुसङ्गतको असर नपरोस्, कुनै पनि कुसङ्गतमा आएर हामीले गलत कर्म नगरौँ। त्यसको लागि ज्ञान योगमा विशेष ध्यान देऊ, ज्ञानको दान गर, राजयोगको अभ्यास गर, आत्मालाई नै शुद्ध बनाउने मेहनत गर। आजको वरदानमा स्वयंको टेन्सनमा अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। स्वयंको टेन्सनमा अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। विस्तारमा छ, अरूप्रति बढी अटेन्सन दिन्छौ अनि आफूभित्र टेन्सन चल्छ। त्यसैले विस्तार गर्नुको सट्टा सार स्वरूपमा स्थित हौ। सङ्कल्पहरूको मात्रालाई समाहित गरेर गुणस्तरयुक्त सङ्कल्प गर। पहिला आफ्नो टेन्सनमा अटेन्सन देऊ अनि विश्वमा जो अनेक प्रकारका टेन्सन छन् तिनलाई समाप्त गरेर विश्व कल्याणकारी बन्न सक्नेछौ। पहिला आफूले आफैलाई हेर, आफ्नो सेवा पहिला गर। आफ्नो सेवा गरेपछि अरूको सेवा स्वतः हुनेछ। शिव बाबा भन्नुहुन्छ, बच्चे पहिला आफूलाई नै परिवर्तन गर। आफूभित्रका अशुद्धिहरूलाई निकाल्नको लागि आफ्ना प्रत्येक कर्मलाई विशेष अटेन्सन दिएर गर्ने गर। जब तिमी आफै राम्रो बन्न सक्छौ, शक्तिशाली बन्न सक्छौ, आफ्नो उन्नति र प्रगति आन्तरिक रूपबाट गर्दछौ भने तिमीले विश्वलाई पनि सहयोग गर्न सक्नेछौ। स्लोगनमा योगको अनुभूति गर्नु छ भने दृढताको शक्तिले मनलाई कन्ट्रोल गर। योगको अनुभूति गर्नु छ भने दृढताको शक्तिले मनलाई कन्ट्रोल गर। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। जति स्थापनाको निमित्त बनेकाहरू ज्वालारूप हुन्छन् त्यति नै विनाश ज्वाला प्रत्यक्ष हुनेछ। सङ्गठित रूपमा ज्वालारूपको यादले विश्वको विनाशको कार्य सम्पन्न गर्नेछ। यसको लागि हरेक सेवा केन्द्रमा विशेष योगका प्रोग्राम चलाइरहनु छ अनि विनाश ज्वालाको पङ्खा लाग्नेछ। योग अग्निबाट विनाशको अग्नि बल्नेछ, ज्वालाबाट ज्वाला प्रज्वलित हुनेछ। मुख्य सारमा थियो मिठे बच्चे, यस सभामा बाहिरमुखी बनेर बस्नु हुँदैन, बाबाको यादमा रहनु छ। इष्टमित्र अथवा काम धन्दा आदिलाई याद गरेमा वायुमण्डलमा विघ्न पर्छ। अच्छा, ओम शान्ति।